माता रानीको पूजा गर्दा माता रानीलाई म के के गर्छु, भिडियो लामो हुन्छ, अन्तिमसम्म हेर्नुहोस् है त। यो चाहिँ आचमनी गरेको मैले है। फर्स्टमा आचमनी गर्नुपर्छ माता रानीलाई, माता रानीको सेवाको भावले है। अनि यो पुनराचमनी गरेको, अनि त्यसपछि फर्स्टमा आचमनी अनि पुनराचमनी, अनि त्यसपछि यो चाहिँ घिउ, मह, दही माताजीलाई एकदमै मनपर्छ। माता रानीलाई घिउ, मह, दही यसरी चढाएको होइन। सानो मूर्ति छ कि माता रानीको, सबै छोपिन्छ बिचरा है। अनि त्यसपछि अब हाम्रो हिन्दू धर्ममा यस्तै गर्छ नि त, चलन छ नि त। अनि जल हो त्यो, शुद्ध जल हो है, शुद्ध जल पनि अर्पण गरेँ। त्यसपछि फेरि पञ्चामृत पनि अर्पण गरेँ। अनि त्यसपछि मैले के अर्पण गर्दैछु भन्दाखेरि यो फेरि शुद्ध जल नै हो। पञ्चामृत खाएपछि पनि शुद्ध जलै अर्पण गरेँ। के के खुवाउनु पर्छ कि है यो अब दुर्गा पूजाको बेलामा यो नगरी नहुने। त्यसपछि रक्त वस्त्र चित्र भन्छ, यो रातो कपडा पनि मैले अर्पण गरेँ। त्यस पछाडि मैले श्रृङ्गारको सामानहरूमध्ये गाजल ल्याएर चढाएँ। आफूलाई के के मनपर्छ त्यही चढाउनु त नि होइन। अनि गाजल चढाएँ। त्यसपछि यो के हो, यसलाई के भन्छ, रक्तचन्दन, चन्दन लगाइदिएँ। अनि बिचरा माता रानीको अनुहार त पुरै छोपे है, रक्तचन्दन चढाइदिएँ। त्यसपछि यो सिन्दुरम भन्छ, यो सिन्दुर चढाइदिएँ। यो नवदुर्गाको टाइममा चाहिँ यसरी नवदुर्गाको विशेष पूजा हुन्छ कि हाम्रोमा घरमा हामी 9 दिन व्रत गरेर चाहिँ यसरी पूजा गर्छौँ हरेक दिन। अनि त्यसपछि आलक्तम भन्छ कि, रक्त आलक्तम भन्छ, फेरि यो पनि रक्त आलक्तम चढाइदिएँ। रातो अति मनपर्ने कि माता रानीलाई। अनि त्यसपछि जवानी तिलानी भन्छ, जौ तिल, अनि यसरी अर्पण गरिदिएँ। भिडियो अन्तिमसम्म हेर्नु है, लामो हुन्छ, तर के के कसरी गर्ने भने चाहिँ एकदम विधिपूर्वक छ यो। बुवाले पाठ पढ्दै हुनुहुन्छ। त्यसपछि दग्धी अक्षता भन्छ, बुवाले पाठ पढ्दै हुनुहुन्छ, म त्यही अनुसारले चढाउँदै गइरहेको छु। त्यही भएर यो जहाँसम्म लाग्छ हाम्रो बुकबाटै हो, बुकबाट साबर गरेको भएर दही अक्षताको टिका लगाइदिने माता रानीलाई होइन। अनि टिका लगाइदिएँ, त्यसपछि फुल चढाइदिएँ। कस्तो रोमाञ्चक छ के, अन्तिमसम्म चाहिँ पक्कै पनि हेर्नु होला कि के गर्छु मैले है। फुल चढाइदिएँ। त्यसपछि फेरि यो चाहिँ नौ थरीको फुल चाहिँ थिएन है, अलि फुलको दुःखै छ नि त, अनि नौ थरीको फुल पनि चढाइदिएँ। माता रानीलाई जहिले पनि नौ थरीको फुल चढाउनु। अनि त्यसपछि बेलपत्र, शिवजीलाई मात्र होइन, शिवजीको रूप नै हो नि त होइन माता रानी त, त्यही भएर माता रानीलाई बेलपत्र, बेलपत्र भन्छ नि त, बेलपत्र पनि अर्पण गरिदिएँ। अनि त्यस पछाडि अब आउँदैछ, के गर्छु मैले अब यहाँ मैले बेलपत्र चढाएर भ्याएपछि यो माला चाहिँ हामीले फर्स्ट दिनमा लगाइदिएको थियौँ। अनि त्यसपछि मालाको माला भनेर माला अभावेण भन्नुहुन्छ कि बुवाले, अनि माला पनि लगाइदिएँ, फुललाई माला मानेर माला लगाइदिएँ। त्यसपछि माता रानीलाई यति सबै गरेपछि पर्फ्युम यसरी सबैतिर पर्फ्युम उतो गर्दै, यता पनि स्थापना छ नि त माता रानी, माता रानीलाई पर्फ्युम पनि चढाइदिएँ, पर्फ्युम लगाइदिएँ भनौँ न। अनि त्यसपछि फेरि फुल अक्षता लिएर अनि ओहो, यो चाहिँ अगाडिको भिडियो आएछ। माता रानीको मूर्ति चाहिँ यस्तो थियो होइन है, फर्स्टको भिडियो चाहिँ यहाँ एड भएछ, केही छैन त्यो पनि हजुरले देख्न पाउनुहुन्छ नि त। माता रानीको मूर्ति चाहिँ फर्स्ट डे वानको, यो डे वानको मूर्तिमा माता रानी यसरी सिंहासनमा बसेर विराजमान हुनुभएको छ। अनि माता रानीमा को बडीमा चाहिँ प्राण प्रतिष्ठा गरेको मैले यो है। अनि यसरी माता सुरुको दिनको हो। अनि त्यसपछि माता रानीलाई हामीले सबै गरेर भएपछि फुल प्रसाद खुवाउन पिउन होइन, हरेक गरेपछि चाहिँ हामीले अनेक गरी पूजा गरेपछि चाहिँ यसरी आरती देखाइदिएँ। यसरी चाहिँ माता रानीको पूजा हुन्छ हाम्रो घरमा नवरात्रको टाइममा, असोजको दसैँमा र चैतको दसैँमा चाहिँ हाम्रो घरमा यसरी माता रानीको पूजा हुन्छ। सबैलाई माता रानीले कल्याण गरून्। जय महादेवी।